साथीहरू, आज फेरि मेरो सिलिचुङ गाउँपालिका वडा नम्बर 5 को यात्रा सक्सेस भइसकेर आज म सिलिचुङ गाउँपालिका वडा नम्बर 4 मांतेवाको यात्रामा छु र म चाहिँ अहिले याफुको यो मावि स्कुलमा छु अहिले र बाटो यतैबाट जानेछ, भिरको बाटो छ अहिले। आज चाहिँ उता मांतेवा तर्ने, हेरौँ कस्तो हुन्छ आजको यात्रा र बाटोमा के कस्तो कुराहरू भेटिन्छ देखिन्छ त्यसलाई पनि म सेयर गर्नेछु। र अहिले म याफुको ठ्याक्कै मूल गाउँमै छु भन्दा नि हुन्छ। यो चाहिँ याफुको मूल गाउँ, पारी भनेको यो चिचिला गाउँपालिका 3 नम्बर वडा दिदिङ डाँडा गाउँ। यता भनेको सोबाङमा र माथि देखिएको भनेको चिचिला बजारको डाँडा। सिलिचुङ गाउँपालिकाको 5 नम्बर वडाको मावि स्कुल, श्री महेश्वरी माध्यमिक विद्यालय, सिलिचुङ गाउँपालिका 5 याफु, सङ्खुवासभा, प्रदेश नम्बर 1 नेपाल। 2018 सालमा स्थापना भएको रहेछ विद्यालय। जस मैले जान्दा ताकाको विद्यालय हो यो। पछि गएर धेरै नयाँ संरचनाहरू चाहिँ बन्यो। Community aid project donate by the Gorkha welfare scheme भनेको जनकल्याणकारी संस्था गोर्खा वेलफेयर स्किम मार्फत चाहिँ यो भवन छ। एल आकारको यो भवन चाहिँ वेलफेयर स्किमद्वारा गोर्खा वेलफेयरले बनाइदिएको रहेछ। र ब्रिटिसहरूको काम गर्ने तौर तरिका शैली, उहाँहरूको चाहिँ जुन डिजाइनिङ फिनिसिङ चाहिँ प्रायः निकै राम्रै हुन्छ। हरेक संरचनाहरूको निर्माण तथा सम्पन्न गर्ने शैली चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै सुन्दर छ। प्रकृतिले साथ दिएको ठाउँ छ याफु पनि, एकदम घमाइलो ठाउँ, सुन्तला मिठो यहाँको याफुको, किनभने घाम घमाइलो ठाउँ छ। यो रुद्राक्षको बोट धेरै विशाल छ, प्राय प्राय यो पनि धेरै पुरानो हुनसक्छ। सङ्खुवासभा जिल्लाको यो याफु गाविस, सरी यो याफु गाउँ पनि रुद्राक्षको लागि चाहिँ एकदमै परिचित ठाउँ। यहाँ एउटा संरचना पार्क जस्तो नै रहेछ, संरचना निर्माण गरिएको रहेछ। नेपालको झन्डा नै हावाले फरफरिरहेको छ। हेरौँ कस्तो छ यो ठाउँ, कसले बनाएको रहेछ। आमामा नेपालको झन्डा यहाँ रहेछ नि त। बनाउने दाताको नाम त भावपूर्ण श्रद्धाञ्जली भनेर कसको नाम, बिर्खबहादुर मेवाङ राईको नाममा चाहिँ निर्माण गरिएको रहेछ। पार्क नै हो नि यो।
यहीँ बिर्खा रहेछ।
हजुर, बिर्खा पार्क रहेछ। ल यो चाहिँ याफु गाउँको यो मूल गाउँमा स्कुलकै कम्पाउन्डभित्र निर्माण गरेको यो बिर्खा पार्क रहेछ। यो भर्खरै निर्माण सम्पन्न गरे जस्तो छ। यस्तै छ नेपालको पूर्वी पहाडी जिल्ला। अब म जाने मेरो गन्तव्य भनेको चाहिँ यता हो, यो डाँडा उतापट्टि। आजको यात्रा तल अरुण खोला बगिरहेको छ आफ्नै गतिमा। म हिजो त्यही बाटो हुँदै आएको हो, त्यो अरुण खोलाकै बाटो, र भोलि पनि म त्यही बाटो फर्किनेछु। मेलमिलाप केन्द्र सिलिचुङ 5 याफु। ल अब चाहिँ याफु छोड्दैछु मैले आज, र याफु स्कुलबाट म मांतेवाको लागि यात्रा सुरु गरिसकेँ मैले। याफु स्कुल छोडिसकेँ मैले।
र करिब करिब 3 देखि 4 घन्टा लाग्छ होला मेरो गन्तव्यमा पुग्नलाई चाहिँ। र आज पछाडि हाम्रो एकजना सर जोडिनु भएको छ मसँग काम विशेषले, र आज चाहिँ मेरो साथी छ। तर आजको पनि बाटो चाहिँ उकालै छ, केही टाइम उकालो छ, त्यहाँदेखि फेरि तेर्सो जङ्गलको बाटो छ, भिरको बाटो, तर कता हो बाटो यतै होला। अनि त्यसरी हामी चाहिँ जाँदैछौँ। हाम्रो यात्रा यसरी सुरु हुँदैछ। र मैले अघि पनि भनेको छु, आजको यात्रा गर्दै जाँदा बाटोमा के के चाहिँ भेटिन्छ, कस्तो कस्तो दृश्यहरूको चाहिँ अवलोकन गर्न पाइन्छ भन्ने कुराहरू हजुरहरूलाई सेयर गर्नेछु यसै भिडियो मार्फत। यो चाहिँ खानेपानीको ट्याङ्की रहेछ, रिजर्भ ट्याङ्की होला सायदै, यो ब्रिटिस सरकारले बनाइदिएको हुनुपर्छ, ब्रिटिस गोर्खा वारफेयरले, किनभने यिनीहरूको फिनिसिङ नै अलगै हुन्छ विदेशीहरूको। हामी नेपालीको हो भने यात्रा उत्रा छोडेर टप काम सम्पन्न गर्नु मात्रै ध्यान दिन्छौँ, कतिको राम्रो हो भन्ने कुरा चाहिँ हामी एकदम ख्यालै गर्दैनौँ। यस्तो छ आजको पनि बाटो चाहिँ यो गतिको छ, यस्तो बाटो हिँडेर पुग्नुपर्ने। म आफै पनि अल्मलिरहेको छु। हो माथि दिदी हुनुहुँदो रहेछ, म सोध्छु गोठाला। हेलो, यो मांतेवा जाने बाटो यही हो? यहाँबाट चाहिँ कहाँ जान्छ? यहाँबाट चाहिँ ठाडो निस्किने बाटो छ। हस्, धन्यवाद हजुरलाई। सर्वसम्पन्न भयो भने पहाडको मान्छे चाहिँ फेरि सहरै पस्नुपर्ने परिपाटी चाहिँ साह्रै भएन। यति राम्रो सुन्दर घर अहिले जीर्ण अवस्थामा पुग्न आँटेछ। सायदै यो घरको मान्छे सहरतिर, तराईतिर कि चाहिँ सहरतिर गएको हुनुहुन्छ, गएको होला सायदै। तर यति राम्रो घरलाई माया मारेर जानु चाहिँ हुँदैन थियो। बाटो यो हो होला नि ठाडो। कति राम्रो सुन्तलाको बोट रहेछ नि, मान्छेले त चोरेर खाइसके जस्तो छ। फल्नु चाहिँ पक्कै फलेको थियो। घरमा मान्छे नभएपछि के जग्गा जमिन, आफ्नो जग्गा जमिनमा लगाएको फलफुलहरू अरू नै धनी भइहाल्छ। अहिले चाहिँ हामी ठ्याक्कै याफु आधारभूत स्वास्थ्य चौकीमा आइपुग्यौँ। बाटो झन्नै अल्मलिएछ। निकै राम्रो संरचना देख्न सकिन्छ आधारभूत स्वास्थ्य चौकीको पनि। ल यहाँ स्वास्थ्य चौकीको सिस्टरले सोध्यो मांतेवा जाने बाटो यही रहेछ अहिले जहाँ म हिँड्दैछु। र हाम्रो सर चाहिँ अमला टिप्दै हुनुहुन्छ। अमला भिटामिन सीको चाहिँ एकदमै राम्रो स्रोत हो अमला। यो विशेष पहाडतिर पाइन्छ। अचार एकदमै राम्रो हुन्छ यसको अचार, अनि कपालहरू नुहाउँदा पनि एकदम राम्रो हुन्छ यसको रसले। एकदमै भिटामिन सीको चाहिँ king of the vitamin C भन्न नि सकिन्छ यो अमला चाहिँ। अझ एकदम खाने बेला यो सिजन चाहिँ पहाडतिर, हाम्रो पहाडतिर प्रायः दाईँतिर पनि अमलाको अचार चाहिँ बनाउनुहुन्छ। यहाँ अहिले चाहिँ हाम्रो मनबहादुर सरले टिप्दै हुनुहुन्छ। अब हामी आज दुई भाइ छौँ, दुईजना छौँ यात्रामा। आज उहाँ नि जोडिनु भएको छ मसँग। लट्टै रहेछ नि सर अमला त, किन भिड छ क्या हो सर? ए रोडमा पुग्नुहुन्छ हौ फेरि। अहिले चाहिँ अमला खाँदै हिँडिँदैछ उकालो। यो घाममा निकै मजा आउँछ। खिपेको रहेछ नि सर। अलैँची पनि देख्न पाइयो यहाँ आएपछि चाहिँ। निकै बिरुवा, राम्रो बिरुवा रहेछ, थोरै भए पनि। भिर चाहिँ लास्टै डेन्जर छ पहिरो।
यहाँबाट झऱ्यो भने चाहिँ अड्किने ठाउँ पनि छैन, यति डेन्जर छ तल खेत। आजको बाटो, आजको यात्रा अब चाहिँ रोडै रोड हो, तेर्सो तेर्सो एकदम। अब चाहिँ तेर्सो बाटो आयो, सहज सहज बाटो छ आज चाहिँ। तर यो ठाउँ हेर्दा चाहिँ यति डरलाग्दो भिर पाएर छ, लड्यो भने अरू अल्झिने ठाउँ छैन। यो माथितिर प्राकृतिक हिसाबले नेपाल चाहिँ हरेक कुरामा विविधता छ। नेपालमा चाहिँ तराईमा झऱ्यो भने गर्मी, पहाडमा आयो भने मध्यम, र चाहिँ हिमालमा पुग्यो भने एकदमै ठन्डीको महसुस दिलाउँछ नेपालमा, त्यस्तो छ। यति डरलाग्दो भिर छैन। आम्बो क्या रिङ्गटा चल्दिरह्यो यो भिर, यो पहाड फोरेर चाहिँ यहाँ बाटो निकालिएको छ, मोटर बाटो। यस्तो डेन्जर भिर छैन, झऱ्यो भने अल्झिने ठाउँ छैन। साह्रै डेन्जर नि सर यो त, झन् यस्तो डेन्जर छैन रहेछ त्यो उताको पहिरो त।
पर छ यिनीहरू। यहाँ मांतेवा पहिरो भन्थ्यो, यही पो गयो क्या हो है।
यही हो नि सर, यो पनि पहिरै हो नि,
यो मांतेवा पहिरो ठुलो गयो भन्थ्यो नि, बाजेहरूले कथै गर्थ्यो, यही होला हो।
यो हो। यो त तिनीहरू सबै पहिरै हो, उतापट्टिको पहिरै हो, यो खोज पहिरै हो। यही पहिरो, यही पहिरो जाँदा होला हौ, बिहान भाले बास्ने बेलामा गएको भन्थ्यो,
त्यही त अरे मांतेवा पहिरो।
मादल बजाउँदै गयो भन्थ्यो मान्छेहरू।
भाले नि बास्दै गयो अरे, मादल नि बजाउँदै गयो अरे, भाग्ने स्थिति भएन अरे नि त एउटा।
अनि यत्रो खर्ला
यो कप यही होला सायद, यहाँदेखि जोडिएको थियो होला।
आधी पहाडै बगेर गएपछि कहाँबाट भाग्नु नि हौ सर,
त्यही
सल्लैले पहिरोमा बगेर जानु त नि।
फेरि मात्रै तल मिसाइदियो अरे, अनि यहाँदेखि भाले बास्ने मिसाइदियो अरे। अलि वल्लो पल्लोहरूले सुनेको होला नि त ऊ त्यहाँतिर छ। आजको नि यात्रा त टाढै रहेछ है,
आजको यात्रा टाढो छ सर, बेलुका बास मात्रै हो पुग्ने चाहिँ, टाढै छ।
भयो नि है।
म हिजो त्यो पहाडीबाट ओह्रालो झरेर उकालो आइपुग्नु त सानो गाह्रो भएन। यस्तै छ मेरो आज याफुदेखि माङतेवासम्मको यात्रा, साँच्चै नै अविस्मरणीय हुन्छ। यात्रा गर्दै जाने क्रममा कहिले भोक, कहिले तिर्खा, कहिले यति आफूले कल्पनै नगरेको ठाउँमा पुगिन्छ, आफ्नो कल्पनाले नभ्याएको सुन्दर दृश्यहरूको अवलोकन गर्न नै पाइन्छ। कहिलेकाहीँ फेरि दुखानी हुन्छ, बास भेटिँदैन, खानु भेटिँदैन, र पनि हिँड्नुको छुट्टै मजा, छुट्टै अलग्गै मजा चाहिँ हुन्छ। किनभने म चाहिँ प्राकृतिक प्रेमी हो ज्यादा, प्रकृतिमा मिसिएर, प्रकृतिमा लीन भएर प्रकृतिसँग आफ्नोपन देखाउनुको मजै अर्कै हुन्छ, प्रकृतिसँग सैनो बाँच्नुको मजै बेग्लै हुन्छ। त्यही भएर आजको पनि यात्रा एकदमै रमाइलो छ, रमणीय ठाउँ, एकदमै नयाँ ठाउँहरू, नौलो ठाउँहरू हेर्दै हिँड्ने अवसर मिलिरहेको छ आज पनि। निकै मजाले सोलिङ गरिएको बाटो, मोटर बाटो, हिँड्नले भने अलिक असहज भए पनि गाडीको लागि चाहिँ निकै सहज हुन्छ यस्तो बाटो पहाडको ठाउँमा। तिर्खा लागिरहेछ एकदमै, पानी छैन, अनुहार धुनु मन लागिरहेछ गर्मीले पसिनाले, पानीको पनि देखिएको छैन, भेटिएको छैन अहिलेसम्म। यात्रा आफैमा कष्टकर छ यात्रा गर्नु, तर आफैमा एकदमै उत्साहपूर्ण पनि छ यात्रा। किनभने कुनै बेला यति राम्रो दृश्य अवलोकन गर्न पाइन्छ जति बेला जिउले आफ्नो थकान पनि बिर्सिन्छ। फाइनली पानी भेटियो, मुख धुनेछु म। लास्टै गर्मी लागिरहेछ। ल फाइनली पानी भेटेर मुख पनि धोएँ। पसिनाले पुरै खतम पारिसकेछ अनुहारमा। यही धारामा मैले चाहिँ मुख धोएँ। अबको गन्तव्य मेरो यहाँ अगाडि छ। अबको बाटो भनेको यो हो मेरो, पुरै ग्राभेल गरिएको छ। जङ्गलमा यसरी कराएर हिँड्नुको मजै फेरि अर्कै हुन्छ। क्या इको आइरहेछ पहाडमा भिरमा आवाज ठोकिएर। एकदम कुल लाग्यो अहिले चाहिँ अनुहार धोएकोले चिसो पानीमा। त्यो पारीको ठ्याक्कै डिलैदेखि हो, त्यो डिलदेखि सरर आइयो, एकदम सरर यो रोड मोटर बाटो सरर यतै यतै हुँदै यो खोजबाट सर आइयो। यो माथि एकदमै खतरा भिर पहराहरू छ। आमामा सानो एक हिसाबमा आफैमा रमणीय, एक हिसाबमा आफैमा चाहिँ एकदम विराट विरह चल्ने ठाउँ है साथीहरू। यो पहिरो हेरौँ है, यति खतरा छैन। अघि हामी आएको बाटो त्यहाँबाट झरियो भने अड्किने ठाउँै छैन। यो तल पुगेर अड्किने कहाँ ठाउँै छैन, यति डेन्जर छैन। यस्तो बाटोबाट आइयो। ल अहिले चाहिँ बाटोमै विश्राम गरिरहेछौँ। हाम्रो गन्तव्य पुग्नलाई अझै पनि छ टाइम। अनि लास्टै थकाइ लागेपछि चाहिँ बाटोमै बिसाइयो। यो अगाडि यता यो जुन बाटो छ यही बाटो जाने हो। एकदम थकाइ लागिरहेछ। र अहिले चाहिँ हामी याङदेन भन्ने ठाउँमा आइपुग्यौँ। अनि यो गाउँ चाहिँ यहाँदेखि मासतिर छ। हामी हिँड्ने बाटो चाहिँ मुनि मुनि नै छ, गाउँदेखि मुनि, गाउँ पसिराख्नु पर्दैन। र यो याङदेन भन्ने ठाउँ चाहिँ क्रस गरेपछि हामी मांतेवा भन्ने गाउँ पुग्छौँ, मूल गाउँ। अनि त्यहाँबाट पनि फेरि क्रस गरेर हामी उता जानेछौँ। यात्रा एकदम गाह्रो छ। केही क्षणको विश्रामपछि चाहिँ फेरि हामी अगाडि लाग्दैछौँ यो याङदेनबाट। र घाम पनि लगभग लगभग अस्ताउने बेला भइसक्यो। गोठालो नानीहरू गोठालो गर्दै रहेछ तल आफ्नै सुरमा बिचराहरू। बालपनमा गोठाला गर्नु पनि साह्रै मजा हुन्थ्यो। म त्यो बेला त्यो टाइमलाई पनि मैले यति बेला स्मरण गरेँ। गोठालामा कहिले झगडा गर्दै गरिन्थ्यो, कहिले के। अब यहाँ अझै एक घन्टा लाग्छ हामीलाई मांतेवा पुग्नु। त्यहाँदेखि पुनः फेरि एक घन्टा डेढ घन्टा लाग्छ होला हाम्रो गन्तव्यमा पुग्नलाई। यो माथिको भिड हेर्दा त क्या उराठ लाग्दो। फाइनली गाइज, अब चाहिँ हामी याङदेन कटेर मांतेवा प्रवेश गर्दैछौँ। हामी रात चाहिँ लगभग लगभग घाम अस्तै नै सक्यो भन्दा पनि हुन्छ। आज पनि गन्तव्यमा पुग्नलाई चाहिँ रातै पर्ने रहेछ भन्ने फिल भइरहेछ। यस्तै छ, यो चिसो छ अहिले चाहिँ ठ्याक्कै यो खोँचमा आएपछि, खोलामा आएपछि चाहिँ एकदम चिसो सुरु भयो। यस्तै छ, एकदम कुल छ बाटो। यस्तै छ, यात्रा निरन्तर अगाडि बढिरहेको छ। यति बेला खाजाको साह्रै याद आइरहेछ, खाजा खानु मन भइरहेछ, तर यो जङ्गलमा कसले दिने। ल अब फाइनली हामी मांतेवा प्रवेश गर्दैछौँ। अहिले चाहिँ हामी माङतेवामा आइपुगेको छौँ। रात पर्नै लागेको छ। यात्रा चाहिँ निरन्तरै छ। एकदम भोक पनि लाग्दैछ। अब यहाँ हामी खाजा खानेछौँ। अहिले हामी यहाँ यो माङतेवाको हाई स्कुल जीवन ज्योति स्कुल छेउमा चाहिँ आइपुग्यौँ र यहाँ चाहिँ सायद हामी खाजा खाएर फेरि अगाडि बढ्नेछौँ र यसरी आजको हाम्रो यात्रा सम्पन्न हुनेछ। अहिले चाहिँ हामी जीवन ज्योति माविमा आइपुगेको छौँ, मांतेवा। यो पारी देखिएको डाँडादेखि कटेर आएको हामी अहिले यहाँ मांतेवा आइपुग्यौँ। पसल कता छ यता? एकदमै भोक लागिरहेछ। सर खाजा खाउँ ल, चाउचाउ साउचाउ के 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 बोकाएर हिँड्छ, तर पसल पो कहाँ छ नि? ल है गाइस, यो चाहिँ जीवन ज्योति मावि माङतेवाको निकै नै सुन्दर छ यो विद्यालय। यहाँ चाहिँ यो भिस्याट सेटेलाइट इन्टरनेट जडान गर्नुभएको छ। यस्तो छ जीवन ज्योति मावि स्कुल। जीवन ज्योति मावि स्कुल 4 मांतेवा सङ्खुवासभा। यस्तो छ यहाँको अवस्था। अब हामी पुग्नुपर्ने भए चाहिँ पारी डाँडामा हो, ठ्याक्कै यो देखिएको डाँडामा। यो पारी देखिएको जिल्ला गाउँपालिका वडा नम्बर 2 र हाम्रो यता देखिएको खाँदबारी नगरपालिका वडा नम्बर 11 हुँदै यता भनेको भोजपुर जिल्ला भइहाल्यो। हाम्रो नेपाली डाँडा दिङला हुँदै उता भोजपुर। त्यो माथि देखिएको जति पनि डाँडाहरू छ त्यो मकालु गाउँपालिका सँगसँगै भोटखोला गाउँपालिका पनि पर्छ कतिपय डाँडाहरू। त्यस्तै छ, रमाइलो छ।
ल साथीहरू, आज चाहिँ अब यात्रा गर्दै हिँड्दै जाँदा अब अलिकति लेट भयो, गन्तव्यमा आज पनि पुग्न सकिएन। घाम पनि अस्ताइसकेको छ र रात पनि पर्न लागेको छ। त्यसो हुँदाखेरि अहिले चाहिँ यो मांतेवाको मावि स्कुल, जीवन ज्योति मावि स्कुलमा अहिले चाय पिएको छौँ र अझै 2 घन्टा यात्रा बाँकी यात्रा रहनेछ गन्तव्यमा पुग्नलाई चाहिँ। र आजको भ्लग यति नै, किनभने समयले साथ दिन सकेन, समयले साथ दिन। त्यसो हुँदाखेरि आजको भ्लग मैले यहीँ एन्ड गर्दैछु। र हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो आफ्नो कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनुहोस् र च्यानल सब्सक्राइब पनि गरिदिनुहोस् भन्ने म आग्रह गर्दछु। प्लिज सपोर्ट मी होइन, हजुरहरूको सानो सहयोगले मलाई धेरै ठुलो सहयोग मिल्नेछ। हजुरहरूको जति सब्सक्राइब गर्नुहुन्छ त्यति नै मलाई सहयोग पुग्नेछ भन्न चाहेँ। र पुनः फेरि अर्को भ्लगमा हामी भेट्नेछौँ। हजुर।